दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 16 गते सोमबार, यस विषयमा 2025 जुन 30 तारिक। यसैगरी आज असार शुक्ल पञ्चमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको आरोप प्रत्यारोप, प्रतिनिधि सभामा चलेको नाराबाजीसँगै बहिष्कार, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, राजावादीको आन्दोलन, भुटानी शरणार्थी प्रकरण, अफ्ताब आलमको विषय, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, खेल खबर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, भिजिट भिसाको विषयमा तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछानेलाई जेलबाटै ठगेको आरोप लगाएपछि रासोपाका कार्यवाहक सभापति डीपी अर्याल र रामहरि खतिवडाको चर्का चर्की परेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीमा आफू संलग्न रहेको भन्ने आरोपको खण्डन गरेका छन्। प्रतिनिधि सभामा बोलेका उनले सुमेरे टुर एन्ड ट्राभल्स आफ्नो कम्पनी भए पनि त्यसमार्फत एकजना पनि भिजिट भिसामा विदेश गएको प्रमाण देखाउन चुनौती दिए। म केही गरेर खाने मान्छे हुँ, चोरेर होइन। यदि कसैले प्रमाण दिन्छ भने म जिम्मा लिन तयार छु, नभए यो संसदको रेकर्डबाट आरोप हटाइनु पर्छ। राजनीतिलाई पेसा बनाएर देश दोहन गरिरहेका मानिसहरूले व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाएको भन्दै अर्यालले आक्रोश व्यक्त गरे। अर्यालले आइतबार प्रतिनिधि सभामा बोल्दै भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्धको आन्दोलन जारी रहेको बताए। उनले सरकारलाई गम्भीर नभएको आरोप लगाउँदै आफ्ना मागप्रति संसदको व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। रासोपाले 34 दिनदेखि भिजिट भिसाको विषयमा छानबिनको माग गर्दै निरन्तर नाराबाजीसँगै बहिष्कार गर्दै आएको छ। शनिबारको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका नेता रामहरि खतिवडाले रासोपाका सभापति रवि लामिछाने जेलमा रहँदा पनि चन्दाको नाममा ठगी गरिरहेको आरोप लगाएका थिए। सांसद अर्यालले आफ्नो भनाई राखिरहँदा सांसद रामहरि खतिवडाले आपत्ति जनाए। खतिवडाले आक्रामक रूपमा भने, चोरको खुट्टा काट भन्दा माननीयहरू खुट्टा झिक्नुहुन्छ। हामीले कसैको पनि नाम लिएका थिएनौँ, हामीले निष्पक्ष छानबिन गर्नुपर्छ मात्र भनेका थियौँ। यस्ता कुरा रेकर्डबाट हटाउनको लागि भनेर भर्खरै बोलेका शब्द पनि हटाउनु पर्छ। रासोपाले मानव तस्करी प्रकरणको निष्पक्ष छानबिनको लागि संसदीय समिति वा उच्च स्तरीय आयोग गठन गर्न माग गर्दै आएको छ। तर सत्तापक्षले यसमा अटेर गर्दै गृहमन्त्री रमेश लेखकले कुनै पनि हालतमा राजीनामा नदिने बताउँदै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपति नै जोडिए पनि कारबाही गरिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद शाहीले भिजिट भिसा प्रकरण आजको विषय मात्र नभएको उल्लेख गर्दै जरोदेखि टुप्पोसम्म सबैको छानबिन हुनुपर्ने बताए। उनले यस मुद्दालाई कुनै दल विशेषको एजेन्डा नबनाएर सबैले साझा एजेन्डाको रूपमा अगाडि लैजानु पर्ने बताए। अहिले गर्नेलाई भन्दा देख्नेलाई लाज भइरहेको छ। संसदमा एक अर्काप्रति आरोप प्रत्यारोप गरौँला, तर नेपाली जनताले चाहिँ के भन्छन्? आज दुबई कतारतिर जानुस् त, त्यहाँ नेपाली दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा धेरैलाई आज दुबईमा बन्धक बनाइएको छ। आज हामीले उनीहरूको चित्कार सुन्नुपर्छ कि पर्दैन? आज भिजिट भिसा प्रकरणको जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती व्यक्तिहरू मन्त्री, प्रधानमन्त्री जो भए पनि कारबाही गर्नुपर्छ कि पर्दैन? उनले अनेकौं प्रश्न गरेका छन्। त्यसकारण सबै एक ठाउँमा उभिएर भिजिट भिसा प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाऊ। उनले सरकारले संसदमा संख्याकै आधारमा हेप्ने र दम्भ देखाउने काम गरिरहेको समेत आरोप लगाएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रासोपाका सांसदहरूले संसदको आकस्मिक समयको दुरुपयोग गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संसद बैठकको आकस्मिक समयमा चोर, मानव तस्कर र बेचुवा जस्ता शब्द प्रयोग गरेको र समयको दुरुपयोग गरेको भन्दै अब यसरी बोल्ने सांसदहरूलाई बोल्नबाट पनि वञ्चित गरिनुपर्ने माग गरेका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहकारीको पैसा कम्पनीलाई लैजान पाइँदैन भन्ने कानुन पनि नजान्न पाइन्छ र भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै पोखरेलले प्रश्न गरे, अभियान चलाउन जान्नेलाई छान्ने, सहकारीको पैसा कम्पनीलाई लैजान पाइँदैन भन्ने कानुन पनि नजान्न पाइन्छ र? उनले रवि लामिछानेप्रति बिहे गरेपछि सम्बन्ध निभाउन नजान्ने नेपाली समाजको आदर्श व्यक्ति हुन नसकेको टिप्पणी गरे। जान्नेलाई छान्नेहरूले आफ्नो संस्कार र संस्कृति जान्नुपर्ने तर्क गरे। रविले कम्पनीको माध्यमबाट सहकारीको रकम अपचलन गरेको महासचिव पोखरेलको आरोप रहेको छ। एउटा सहकारी होइन, छ छवटा सहकारीको पैसा लगेर कम्पनी खडा गर्ने र त्यो कम्पनीकै माध्यमबाट सहकारीको रकम अपचलन गर्ने। उनले भने, पैसा लाने, दुरुपयोग गर्ने अनि भन्ने ममाथि दुरुपयोग भयो। समाजमा जो भ्रष्ट छन् उनीहरू नै अराजकताको नाममा हिरो बनेर आउने गरेको पोखरेलको टिप्पणी रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति भइसकेका व्यक्ति पुनः राजनीतिमा सक्रिय हुने कुरा उपयुक्त नभएको बताएका छन्। आइतबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकपछि पत्रकारहरूसँग कुराकानी गरेका महतले यस्तो बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा शनिबार गरेकी थिइन्। डाक्टर महतले कांग्रेसले राष्ट्रपति भइसकेको व्यक्तिलाई सक्रिय राजनीतिमा ल्याउन नहुने तर्क गरे। कांग्रेस पार्टीका प्रवक्ता समेत रहेका महतले राष्ट्रपति भइसकेको व्यक्ति पार्टी भन्दा माथि हुने भएकाले पुनः राजनीतिमा सक्रिय हुने कुरा राम्रो हुन नसक्ने तर्क गरेका छन्। यही विषयमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले देशको सबैभन्दा माथिको पदमा रहिसकेको व्यक्तिलाई राजनीतिमा आउन संविधानले नरोकेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले व्यक्तिको चाहनालाई नकार्न नसकिने बताएका हुन्। उनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा फर्कने घोषणाबारे प्रश्न सोधिएको थियो। प्रमुख सचेतक पाण्डेले सम्माननीय पदमा पुगिसकेको देशको सबैभन्दा माथि रहिसकेको व्यक्ति भए पनि आफ्नो चाहनालाई नकार्न नसकिने बताए। संविधानले राजनीति गर्न हुँदैन भनेर नरोकेको उनको तर्क रहेको छ। उनले भने, सम्माननीय पदमा पुगिसकेको देशको सबैभन्दा माथि रहिसक्नु भएको व्यक्तिको आफ्नो चाहना हो, संविधानले कतै रोकेको जस्तो लाग्दैन। भण्डारी एमालेको राजनीतिमा सक्रिय भइहाल्दैमा वाम एकता भइहाल्छ भन्ने आफूलाई नलागेको तर्क गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नक्कली भुटानी शरणार्थी काण्डमा संलग्नहरूलाई जोगाउन खोजिए झैं भिजिट भिसा प्रकरणलाई सामसुम पार्न खोजिएको आरोप लगाएका छन्। थापाले यस्ता भ्रष्टाचारका काण्डको छानबिन र दोषीलाई कानुनको कठघरामा उभ्याउने कार्यलाई जनताले बाध्य तुल्याउने स्पष्ट पारे। थापाले भन्नलाई नेपाललाई कृषि प्रधान देश भनिन्छ। आज धान रोप्ने दिनको आधा समय बितिसक्दा पनि किसानले पर्याप्त रासायनिक मल नपाउने विडम्बनापूर्ण अवस्था रहेको बताए। किसान, मजदुर, युवाहरूको पक्षमा सरकारले कुनै आशा लाग्दो काम गर्न नसकेको तर भ्रष्टाचार र भ्रमलुटमा सरकार लिप्त भएको टिप्पणी गरे। जनताको सशक्त दबावमा गिरिबन्धु टी स्टेट जग्गा काण्ड, वाइड बडी जहाज काण्ड, ओम्नी र यति काण्ड, माओवादी नक्कली लडाकु घोटाला लगायतका सबै भ्रष्टाचारका फाइलहरू खोलिने र दोषीले उन्मुक्ति नपाउने समेत दावी गरे। 2084 को निर्वाचनमा जनताले काङ्ग्रेस, एमाले र माओवादीलाई कुनै पनि हालतमा मत नदिने मनस्थिति बनाइसकेको भनेका थापाले जनता अब विकल्पको खोजीमा रहेको बताउँदै राप्रपा नेपालले आफ्नो एजेन्डाका बारेमा जनतालाई राम्रोसँग बोध गराई विकल्पको रूपमा प्रस्तुत गर्न सक्नुपर्ने आजको आवश्यकता रहेको विचार व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन जान माग गरेकी छन्। उनले महान्यायाधिवक्ताको कार्यालयमा पत्र लेखेर उक्त मुद्दामा जान सुझाव दिइन्। आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको कसुरमा गत जेठ 14 गते सफाई दिएको थियो। आलमलाई सफाई दिने फैसलाको सर्वत्र आलोचना हुँदै आएको छ। आलममाथि 2064 को संविधान सभाको निर्वाचनको बेला 23 जनालाई इट्टा भट्टामा जिउँदै जलाएर मारेको आरोप रहेको थियो। 2076 कार्तिक 29 मा जिल्ला अदालतले आलमलाई पूर्वपक्षको लागि कारागार पठाउने आदेश दिएको थियो। सो मुद्दामा जिल्ला अदालत रौतहटबाट आलमसहित 4 जना दोषी ठहर भएका थिए। उक्त घटनामा संलग्न रहेको आरोपमा आलमका भाइ मोहम्मद अफ्ताब आलम, शेख सराज र बद्री सहनीलाई पनि जन्मकैदको सजाय सुनाइएको थियो। तर सरकारी वकिलको प्रमाण नपुगेको भन्दै उनीहरूलाई छुटकारा दिएको छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले आज सोमबारदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकको लागि एजेन्डा तय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले एजेन्डा तय गरेको हो। प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार बैठकमा गठबन्धन सरकारको काम कारबाही, भातृ संस्थाहरूको अवस्था र पार्टीको सक्रिय सदस्यता वितरण लगायतका विषयमा छलफल हुनेछ। गठबन्धन सरकारको प्रभावकारिता र भावी रणनीतिबारे पनि छलफल हुनेछ। तोकिएको समयमा महाधिवेशन गर्न नसकेका भातृ संस्थाहरूको तदर्थ समितिको म्याद थप गर्ने वा नगर्ने विषयमा पनि निर्णय गराइनेछ। यो बैठकले नेपाली कांग्रेसको आगामी रणनीति र संगठन सुदृढीकरण महत्त्वपूर्ण भूमिका खेल्नेछ। गठबन्धन सरकारको कार्य प्रगति र भातृ संस्थाहरूको व्यवस्थापनले पार्टीको आन्तरिक एकता र बाहिरी प्रभावकारितालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। नेकपा यसले अध्यक्ष माधव कुमार नेपालबारे सार्वजनिक रूपमा नबोल्न पार्टी पंक्तिमा निर्देशन गरेको छ। महासचिव घनश्याम भूषालले एक निर्देशन जारी गर्दै अध्यक्ष नेपालमाथि विशेष अदालतमा दायर मुद्दाबारे पार्टीले प्रारम्भिक धारणा स्पष्ट पारिसकेको भन्दै उक्त धारणासँग बाँच्ने गरी कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न नलेख्न ध्यान आकर्षण गराएका हुन्। यस परिस्थितिलाई कसरी सामना गर्ने भन्ने बारे अन्य आवश्यक निर्णय पार्टीले संस्थागत रूपमा नै गर्नेछ। तसर्थ पार्टीको आधिकारिक धारणासँग बाँच्ने कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडहरूको ध्यान आकर्षण गर्दछ। साथै पार्टीमा आफ्ना धारणा राख्ने विधि र स्थानहरू छन् भन्ने कुरामा हेक्का राख्न र कुनै पनि बहानामा सार्वजनिक वाद प्रतिवादमा नउत्रन समेत सबैलाई आग्रह गरिएको छ। नेत्री रामकुमारी झाँक्रीले मरेको सिनो काँधमा हालेर हिँड्न नसकिने विस्फोटक अभिव्यक्तिसँगै अर्ली महाधिवेशनमा गएर पार्टी पुनर्गठन गर्नुपर्ने प्रस्तावले पार्टीमा यतिबेला हलचल ल्याएसँगै निर्देशन जारी गरिएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले निजामती विधेयक गरिब निमुखा मारा भएको भन्दै च्यातेका छन्। प्रतिनिधि सभाको बैठकमा छलफलको लागि पेश गरिएको विधेयकमाथिको छलफलमा भाग लिने क्रममा उनले विधेयक पारित भयो भने देशमा आगो बाल्ने चेतावनी दिएका छन्। सांसद शाहले भने, यो गरिब मारा विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग्य र भविष्यलाई कत्लेआम गर्ने गरी आएको यो निजामती विधेयक हामीलाई स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि आज कालो दिन हुनेछ। यसका मतियारहरूलाई गरिबले कहिल्यै पनि माफी दिने छैनन्। शाहले प्रधानमन्त्रीले सुविधा पाउने तर पीएनले सुविधा नपाएको भन्दै पनि गुनासो गरेका छन्। यसैगरी आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले पशुपति क्षेत्रमा आउने पर्यटकहरूमाथि सशस्त्र प्रहरीले असुली धन्दा चलाएको गम्भीर आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेका उनले पशुपतिको असुली धन्दामा आइजिपी लेभलकै संलग्नता रहेको जानकारी पाएको बताए। पर्यटकको सुरक्षा र सहजताकै लागि राखिएका सशस्त्र प्रहरीको बेस क्याम्पले असुली धन्दा चलाएको उनको आरोप रहेको छ। त्यहाँ सङ्कलनमा लागेका व्यक्तिहरू वर्षौं सरुवा नहुने, अरू एकछिन पनि टिक्न नसक्ने स्थिति रहेको बताए। उनले यसबारे के भएको हो भन्ने बारे गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराएका छन्। उनले पशुपतिमा कार्यरत रहेका सशस्त्र प्रहरी जवान सुरेन्द्र महतोको निलम्बन बारे पनि सरकारको ध्यान आकर्षण गराएका छन्।
देशमा काम गर्ने जनसङ्ख्या घट्दै गएको भन्दै नेपाली काङ्ग्रेसका एक सांसदले 5 वा सोभन्दा बढी बच्चा पाउने आमालाई सम्मान र पुरस्कारको व्यवस्था गर्न माग गरेका छन्। विनियोजन विधेयकमाथि आइतबार राष्ट्रिय सभामा भएको छलफलको क्रममा काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले 5 भन्दा बढी सन्तान जन्माउनेलाई पुरस्कृत गर्न माग गरेका छन्। हाम्रो नेपाली विदेशमा पनि गएकै छन्, स्वदेशमा जनसङ्ख्या कम छ, जग्गा पनि धेरै बाँझो छ, त्यसकारण मलाई त के लाग्छ भने अब 3 करोड जनसङ्ख्या हामीलाई ज्यादा भएको छैन, तसर्थ 5 वा 5 भन्दा बढी सन्तान जन्माउनेलाई भत्ता र पुरस्कारको व्यवस्था गरौँ, सन्तान वृद्धि गरौँ ताकि नेपालमा पनि हाम्रो काम बनोस्, विदेशमा पनि ठाउँ ठाउँमा सानै देश भए पनि छ्यापछ्याप्ती बस्न सकुन्, उनको तर्क रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपालिको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा निकै उत्साहजनक आएको बताएका छन्। ओलीले आइतबार श्रव्य दृश्य सन्देश जारी गर्दै नतिजाको सुधारको लागि सबै विकल्प अपनाएको बताए। उनले आफूले दृढ विश्वासको साथ संसदमा झैं यसै वर्षको नतिजा सुधार्ने प्रतिबद्धता व्यक्त गरेको र सोही अनुसार सुधारको लागि सम्पूर्ण विकल्प अपनाएको बताए। यस वर्ष करिब 61.81% परीक्षार्थी उत्तीर्ण भएकोमा खुसी व्यक्त गरेका ओलीले सबैलाई बधाई दिए। उनले गत वर्षको निराशाजनक नतिजाले सबैलाई चिन्तित तुलाएको उल्लेख गर्दै नतिजा सुधार्नलाई विद्यार्थीसँग सिधै जोडिएर काम गरेको बताए। गत वर्षको निराशाजनक नतिजाले हामी सबैलाई चिन्तित तुलाएको थियो। परिणाम हेर्दा अनुत्तीर्ण हुनेमा प्राय जसो दुर्गम क्षेत्रका विद्यार्थी रहेको पाइयो। हुन त चुनौती थुप्रै थिए, समय थोरै, गाउँ गाउँका विद्यार्थीसँग पुग्नु थियो। ओलीले भनेका छन्, कसै गरी हर विद्यार्थीसँग उत्कृष्ट शिक्षा सामग्री सहित हौसला पुर्याउनु थियो र चुनौती छन् भनेर उम्किने छुट हामीलाई थिएन। त्यसैले दृढ विश्वासको साथ संसदमा जस्तै यस वर्षको एसईई नतिजा सुधार्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ र सुधारको लागि सम्पूर्ण विकल्प अपनायौं। एसईको परीक्षा सुधार गर्ने अभियान गाउँ गाउँका विद्यार्थी भौतिक कक्षाको साथै मोबाइल पढ्न थालेका ओलीले बताए। उनले भौतिक कक्षा र मोबाइल बाहेक मार्गदर्शनको आवश्यकता रहेका विद्यार्थीलाई करिब 200 भन्दा धेरै शिक्षक शिक्षिका मार्फत नियमित अनलाइन कक्षा समेत दिएको जानकारी गराएका छन्। ठेकेदार मनोज भेटवाल पक्राउ परे लगतै अस्पताल भर्ना भएका छन्। शुक्रबार पक्राउ परेका भेटवाललाई प्रहरीले सोही राति ह्याम्स अस्पतालमा भर्ना गरेको हो। ब्याङ्किङ कसुर मुद्दामा पक्राउ परेका उनलाई प्रहरीले सुरुमा वीर अस्पताल लगेको थियो, त्यहाँबाट ह्याम्स अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। उहाँलाई दमको बिमारी छ भन्ने सुनिएको थियो। सुरुमा वीर लगेका थियौँ, त्यसपछि त्यहाँ पुर्यायौँ। अस्पतालले पनि भेटवाल भर्ना भएको पुष्टि गरेको छ। क्याबिन नम्बर 812 मा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। ठेकेदार भेटवाल शुक्रबार पक्राउ परेका थिए, तर उनी पक्राउ परेको बारे एसपी बोहरा लगायत अधिकृतहरूले गोप्य राखेका थिए। अबेर राति मात्रै एसपी बोहराले उनी पक्राउ परेको प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका थिए। स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था रहेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भनिएको छ, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्नेछ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार देशभरका अधिकांश पालिकाहरूले आगामी आर्थिक वर्ष 2082-83 को बजेट अनुसार 10 गते सार्वजनिक गरे, तर स्वतन्त्रबाट मेयर बनेका दुई ठूला नगरका चर्चित मेयरहरू भने समयमा बजेट ल्याउन असफल बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले तोकिएको समयमा बजेट सार्वजनिक गर्न सकेनन्। आन्तरिक कलह साधेर उनीहरूले समयमा बजेट ल्याउन नसकेको टिप्पणी हुन थालेको छ। काठमाडौँ महानगरमा मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच असमझदारीको कारण बजेट अन्यल बनेको छ। काठमाडौँ महानगरपालिकामा बजेट निर्धारण समितिको सदस्य सचिव रहेका गुरागाई र मेयर शाहबीच विवादको कारण बैठक नै बस्न सकेको छैन। अर्का मेयर हर्कराज साम्पाङको धरान उपमहानगरपालिकामा पनि उस्तै हालत रहेको छ। डोर हाजिरीको विषयलाई लिएर मेयर साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीचको विवाद उत्कर्षमा पुगेको छ।
सिराहाको लाहान नगरपालिकाका उपमेयर राम चलितर महतोले सुन किनेको रकम नतिरेपछि व्यवसायीले मेयरलाई गुहारेका छन्। लाहान नगरपालिका 7 स्थित विकास ट्रेडर्सका सञ्चालक राजाराम शारदाले उपमेयर महतोले किनेको सुन बापतको रकम नतिरेको भन्दै मेयर महेश चौधरी समक्ष निवेदन दिएका हुन्। मेयर चौधरीले निवेदन बोर्ड बैठकमा पेश गर्न प्रमुख प्रशासकीय अधिकृतलाई तोकादेश गरेका छन्। उपमेयर महतोले 2081 साउन 30 मा 2,51,430 रुपियाँ बराबरको 1.5 तोला सुन किनेको विक्रेता शारदाले निवेदनमा उल्लेख गरेका छन्। सुन बापतको रकम 4-5 दिनभित्रै तिर्ने भनेको र हालसम्म नतिरेकाले सो बापतको रकम उपमेयर महतोबाट उपलब्ध गराइदिन शारदाले मेयर चौधरीसँग अनुरोध गरेका हुन्। असार 15 गते अर्थात् 22औं धान दिवस। धान दिवसमा कलाकारसँगै विभिन्न नेताहरूले कार्यक्रम गर्दै मनाएका छन्। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले गोकर्णेश्वर 7 शिवचोक काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कलाकारले धान मात्र रोपेनन्, उनीहरूले आफ्ना चर्चित गीत सङ्गीतबाट मनोरञ्जन गरेका हुन्। कार्यक्रममा गायक बद्री पङ्गेनी, नारायण रायमाझी, रिता थापा, नवीन पौडेल लगायतको सहभागिता रहेको थियो। कार्यक्रम असारको महत्त्वको विषयमा चर्चा समेत गरिएको थियो। यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 26 गुँदेताल क्षेत्रमा 20औं संस्करण असारे रोपाई महोत्सव सम्पन्न गरिएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा भएको महोत्सवमा विदेशी तथा स्वदेशी पर्यटक सहभागी भई रोपाई गरे। पर्यटन परिषदले 2061 सालदेखि रोपाई महोत्सव गर्दै आएको छ। नेपालको परम्परागत कृषि प्रणाली तथा उत्पादन प्रक्रियाको प्रत्यक्ष अवलोकन गर्ने, गुँदेताल र आसपासका पर्यटकीय गन्तव्यको प्रवर्धन गर्ने लगायतका उद्देश्यले महोत्सव आयोजना गरिएको परिषदका अध्यक्ष तारानाथ पहारीले जानकारी दिए। महोत्सवमा हिले दौड, रोपाई प्रतियोगिता, हिलोमा माछा छोप्ने प्रतियोगितासँगै उत्कृष्ट कृषक सम्मान, विभिन्न कलाकारद्वारा साङ्गीतिक प्रस्तुति गरिएको थियो। सरकारले विपदबाट हुने जोखिम न्यूनीकरण गर्न स्थानीय एफएम तथा सामाजिक सञ्जालहरूमा सूचना दिने भएको छ। राष्ट्रिय विपद व्यवस्थापन परिषदको आइतबार बसेको बैठकले स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। यस्तै जोखिम भएको ठाउँमा रातिको समयमा गाडी नचलाउने र मौसम पूर्वानुमानको पूर्व सूचनालाई प्रभावकारी बनाउने निर्णय बैठकले गरेको छ। परिषदको बैठकले जोखिम भएको ठाउँमा रातको समयमा सवारी साधन नचलाउने, भारी वर्षा भएको समय र क्षेत्र वरपर सुरक्षित रहन स्थानीयवासीलाई सूचना प्रवाह गर्ने, स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाई विपद प्रभावितलाई रेस्क्यु गर्ने तत्काल व्यवस्था मिलाउने निर्णय गरिएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले सम्भावित जोखिमलाई ध्यान दिँदै तीनवटै सुरक्षा निकाय अलर्टमा बसेको, सेना र निजी क्षेत्रका हेलिकप्टर समेत विपदमा परिचालन गर्नुपर्ने अवस्थामा तयारी अवस्थामा रहेको समेत जानकारी गराएका छन्। ब्याङ्किङ कसुरमा 2.5 करोड रुपियाँ बराबरको 6वटा मुद्दा दर्ता भएका फरार व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछापको खाँडादेवी गाउँपालिका 2 का 47 वर्षीय खड्गबहादुर कार्की रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बल्खुबाट आइतबार पक्राउ गरेको हो। उनी विरुद्ध 5वटा ब्याङ्किङ कसुरका मुद्दा रहेको पाइएको छ। एउटा ब्याङ्किङ कसुरको मुद्दामा उनी दोषी ठहर समेत भएका थिए। 22 फागुन 2080 मा काठमाडौँ जिल्ला अदालतले उनलाई 10 दिन कैद र 20 लाख जरिमाना हुने फैसला गरेको थियो। यो बाहेक उनी विरुद्ध विभिन्न प्रहरी कार्यालयमा 5वटा ब्याङ्किङ कसुरका मुद्दाको उजुरी रहेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्। उनी यी सबै मुद्दामा फरार रहँदै आएका थिए। काठमाडौँ जिल्ला अदालतबाट भागेका थुनुवा पक्राउ परेका छन्। आइतबार बिहान 10:45 बजे जिल्ला अदालत काठमाडौँबाट 21 वर्षीय निराजन ठकुरी भन्ने दशरथ साई भागेका थिए। उनलाई प्रहरीले आइतबार साँझ गङ्गबु बस पार्कमा रहेको महल क्षेत्रबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताए। फरार भएका साई हतगढी सहित पक्राउ परेका छन्। रुकुम पश्चिम घर भई गङ्गबु बस्ने साईलाई प्रहरी वृत्त सोह्रखुट्टेले जेठ 20 गते पक्राउ गरेको थियो। चोरी मुद्दामा अनुसन्धान सकेर उनलाई थुनछेकको लागि अदालतमा लगिएको थियो। भित्र हतगडी लगाउन पाइँदैन, तर पिसाब लाग्यो भनेपछि शौचालय लगिएको थियो। त्यहाँ लग्दा एक हातमा हतगडी लगाइएको थियो। त्यसपछि झ्यालबाट हतगडी सहित हाम फालेर उनी भागेका हुन्। उनका अनुसार झ्यालबाट हाम फालेपछि उनले लगाइरहेको ज्याकेट फुकालेर हतगडी फुकाएका थिए। त्यसपछि एउटा राइड सेयरिङका राइडरलाई बस पार्क पुर्याउन भनेर उनी भागेको बुझिएको छ। उनी बस पार्कबाट कहाँ भाग्न लागेका थिए भन्ने खुलासा भएको छैन। वैदेशिक रोजगारीमा गएर फर्केका व्यक्तिमाथि गौशालामा लुटपाट गरिएको छ। काठमाडौँ महानगरपालिका 9 गौशाला स्थित रुन्चे डाँडाको सार्वजनिक बाटोमा विदेशबाट फर्केका एक व्यक्ति 13 असारमा लुटिएका हुन्। उनको साथमा रहेको 45,000 रुपियाँ लुटेरा समूहले लगेको थियो। लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरी वृत्त गौशालाले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँको दक्षिण काली नगरपालिका 4 का 32 वर्षीय रामबहादुर तामाङ, सिन्धुपाल्चोकको लिन्सखु पाखर गाउँपालिका 3 का 40 वर्षीय विपिन लामा, महोत्तरीको बर्दिवास नगरपालिका 6 घर भएका 38 वर्षीय विनोद मगर, रामेछापको सुनापति गाउँपालिका 3 का 30 वर्षीय राजु तामाङ र रामेछापको मन्थली नगरपालिका 16 का 30 वर्षीय राजकुमार माझी रहेका छन्। यो समूहले 13 असारको साँझ 6 बजेतिर विदेशबाट फर्केका ती व्यक्तिलाई धम्काउँदै लुटपाट गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी गराएका छन्। बर्दियामा एउटा नाबालिगमाथि भएको बलात्कार मुद्दामा एक युवकलाई 18 वर्षको कैद फैसला गरिएको छ। जिल्ला न्यायाधीश डल्लुराम चौधरीको इजलासले बारबर्दिया नगरपालिका 2 का 20 वर्षीय विकास थारूलाई 18 वर्ष सजाय, 7 लाख रुपियाँ जरिमाना, 50,000 रुपियाँ क्षतिपूर्ति र 28,000 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्ने फैसला सुनाएको छ। अदालतकी सूचना अधिकारी अमृता केसीले 13 वर्ष 2 महिना 6 दिनकी नाबालिकालाई बलात्कार गरेको अभियोगमा थारूलाई दोषी ठहर गर्दै उक्त सजाय भएको बताइन्। थारूले 2080 फागुन 18 गते नाबालिगमाथि बलात्कार गरेको अभियोग रहेको थियो। पीडितले फागुन 20 गते जिल्ला प्रहरी कार्यालय बर्दियामा किटानी जाहेरी दिएपछि सोही दिन थारू पक्राउ परेका थिए। यो बलात्कार मुद्दामा असार 12 गते अदालतले अन्तिम फैसला सुनाएको थियो। मोरङको धनपाल थान 5 की एक 7 वर्षीय बालिकाको जबरजस्ती करणीपछि हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। मोरङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कोपिला चुडालले हत्यामा संलग्न आफन्तै रहेको बताइन्। प्रहरीले ती बालिकाको काका पर्ने 22 वर्षीय युवकलाई पक्राउ गरेको छ। उनले घटना स्पष्ट ढंगले स्वीकार गरेको नभए पनि दिएको बयान र घटनाको प्रकृति हेर्दा उनैले बलात्कारपछि हत्या गरेको हुन सक्ने आधार देखिएको प्रहरीको दाबी रहेको छ। शनिबार बिहान करिब 4:45 बजे जिल्लाको धनपाल थान गाउँपालिका 5 रङपुर बैरिया स्थित श्री दुर्गा आधारभूत विद्यालय नजिकै ती बालिकाको शव फेला परेको थियो। उनको शरीरमा चोटपटक पनि देखिएको थियो। बालिका राति आमा बाबुसँगै सुतेकी थिइन्, तर बिहान करिब 3 बजेतिर अभिभावकले आफूहरूसँग छोरी नभएको थाहा पाएका थिए। त्यसपछि उनीहरूले प्रहरीमा खबर गरेका थिए। उनीहरूलाई ज्यान सम्बन्धी कसुर, कर्तव्य ज्यान र हाडतनाकरणी सम्बन्धी मुद्दामा मोरङ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। ती युवक विरुद्धमा बालिकाका हजुरबुवाले जाहेरी दिएका छन्। प्रादेशिक अस्पताल सिराहामा चिकित्सकहरूको लापरवाहीले बालकको मृत्यु भएको भन्दै आफन्तजन र प्रहरीले अस्पतालमा तोडफोडको प्रयास गरेका छन्। त्यसक्रममा प्रहरी र बिरामीको समूहबीच झडप भएको छ। झडपमा 9 प्रहरी सहित 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार 2 दिनदेखि निरन्तर ज्वरो आएपछि आइतबार बिहान अस्पताल भर्ना भएका सिराहा नगरपालिका 6 बस बिट्टाका झल्लु महराका छोरा 10 वर्षीय राजन महराको आइतबार साँझ मृत्यु भएको थियो। राजनलाई अस्पताल ल्याउँदा दुध र बिस्कुट खुवाएर ल्याएको, तर चिकित्सकले सुई लगाउने बित्तिकै चिच्याउँदै मृत्यु भएको ठुलियामा शोभा महराले बताइन्। त्यसपछि चिकित्सक व्यवस्थाले मृत्यु भएको भन्दै परिवार तथा स्थानीयवासी आक्रोशित बनेका हुन्। सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानका अनुसार झडप नियन्त्रणमा लिन एक सेल अश्रु ग्यास प्रहार गरिएको छ। आफन्तले प्रदर्शन गर्दै दोषी चिकित्सक र अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सोहेन्द्र प्रसाद यादवमाथि कारबाहीको माग गरेका थिए।
काठमाडौँ र ललितपुरका दुई फरक ठाउँमा दुईजनाको शव फेला परेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 दक्षिण ढोकामा एक पुरुषको शव फेला परेको छ। दक्षिण ढोका डेरा गरी बस्ने धादिङ धुनीबेसी नगरपालिका 6 घर भएका 35 वर्षीय रमेश आचार्य आफ्नै कोठामा आइतबार मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। त्यसैगरी ललितपुरको महालक्ष्मी नगरपालिका 2 उदय बस्ती स्थित पुरानो भत्किएको घरमा एक महिला मृत भेटिएकी छन्। नाम थर वतन नखुलेकी अन्दाजी 35 वर्षीय महिला आइतबार मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।